गायक प्रकाश सपुतको परिचय संगीतकार, गीतकार, अभिनेता र निर्देशकका रूपमा स्थापित छ। गीत र सर्वदृश्य मार्फत आफ्नो कथालाई व्यक्त गरिरहेका गायक सपुतले पछिल्लो समय चलचित्र निर्माण गरेका छन्। उनै गायक तथा अभिनेता प्रकाश सपुतको निर्देशनमा बनेको पहिलो चलचित्र बसन्त चैत्र 22 गते शुक्रबारदेखि देशव्यापी प्रदर्शनमा आएको छ। चलचित्र बसन्तले देशभरका हलहरूमा सबैभन्दा बढी सो पाएको छ। यसरी फिल्म हलले सबैभन्दा बढी सो पाइरहँदा दर्शकहरूको प्रतिक्रिया पनि आउन थालेको छ। डरै डरका बीच देशभर प्रदर्शनमा आएको बसन्तलाई यसपटक भने निकै अप्ठ्यारो पर्ने देखिन्छ। नेपाली सिनेमा हलहरूमा अहिले सर्वाधिक रुचाएको नेपाली महिला फुटबलर अन्जिला सुब्बाको जीवनीमा आधारित चलचित्र अन्जिला पनि प्रदर्शनरत अवस्थामै छ। माउथ पब्लिसिटी र नेपाली महिला फुटबलको बायोग्राफीमा बनेको पहिलो चलचित्र अन्जिलाले दर्शकको राम्रो साथ पाइरहेको छ। त्यस्तै बसन्तले अन्जिलासँग मात्रै नभएर सलमान खान अभिनीत हिन्दी चलचित्र स्नो व्हाइटका साथै नेपाली चलचित्र आउटल, लाज शरणम, होस्टेल 3 सँग पनि प्रतिस्पर्धा गर्नुपर्नेछ। ठूला ब्यानरबाट बनेका यी चलचित्रहरूको पनि राम्रै अकुपेन्सी रहेकाले बसन्तका लागि हलमा खरो रूपमा प्रस्तुत हुनुपर्ने चुनौती रहेको छ। चलचित्रमा प्रकाशका साथै स्वस्तिमा खड्का सहित प्रभात पाल ठकुरी, श्री शिवांशी, उर्मिला लामगादे, खड्क बहादुर पुन खबपु, अनुप बराल, कमलमणि नेपाल, प्रकाश घिमिरे, विशाल पहारीको अभिनय छ। निखारिएको कलाकारहरूको अभिनय रहेको चलचित्र बसन्तले अन्य चलचित्रका साथै दर्शक तान्न पनि प्रतिस्पर्धा गर्नुपर्ने देखिएको छ। चलचित्र बसन्तको सङ्घारमा रहेका बेला केही दिन अघि मात्रै एउटा पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीको तारिफ गर्दा सपुतले तीव्र आलोचना खेप्नु परेको थियो, जसले गर्दा उनी विरुद्धको माहौल बन्दा त्यसको प्रभाव चलचित्र बसन्तलाई समेत पर्ने आकलन भइरहेको छ। कतिपयले सपुतका साथै उनले निर्माण गरेको चलचित्रलाई समेत बहिष्कार गरौँ भन्दै सामाजिक सञ्जालमा आलोचना गरेका थिए। पुस्तक लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले प्रधानमन्त्री ओलीको आत्मविश्वास, ऊर्जा र उमेरभन्दा बढी युवा सोच रहेको बताएका थिए। प्रधानमन्त्री ओलीको जीवनी सबैका लागि प्रेरणादायी रहेको भन्दै मुक्त कण्ठले तारिफ गरेका प्रकाशका लागि अहिले आफ्नै अभिव्यक्ति गलपासो बनिरहेको छ।
केपी शर्मा ओलीज्यूको जीवन चाहिँ साँच्चीकै प्रेरणादायक छ। उहाँको जीवन ग्राफलाई मात्रै हेर्ने हो भने पनि यार सामान्य हिसाबमा यार जीवनमा असम्भव भन्ने कुरा केही पनि छैन, गर्न सकिँदो रहेछ त भन्ने हिसाबले चाहिँ व्यक्तिगत प्रेरणा चाहिँ उहाँबाट लिइरहेको हुन्छु म पनि र अरूलाई पनि त्यो यो पुस्तक मार्फत गतिलो उदाहरण हुनसक्छ। सो उहाँको आत्मविश्वास, उहाँको जुन किसिमको ऊर्जा छ, जुन किसिमको यो उमेरमा पनि जुन किसिमको उहाँको उमेरभन्दा बढी युवा सोच छ, त्यसपछि म ती कुराहरूलाई चाहिँ सापट्टि माग्न चाहन्छु। उहाँको स्मरण शक्ति छ। मैले तिनचोटि भेटेँ र तिनचोटि भेट्दाखेरि मैले तिनवटा गीत निकालेको थिएँ उहाँसँग। बालुवाटारमा निक्लिँदाखेरि उहाँलाई तिनवटै गीत याद रहेछ।
सपुतमाथि दलितको मुद्दालाई मागी खाने भाँडो बनाएको आरोप बेला बेला लाग्ने गरेको छ। नेपाली समाजमा अझै पनि जातीय भेदभाव कायम रहेको र त्यसलाई चिर्न आवश्यक रहेको विषयलाई उनले आफ्नो गीत, सङ्गीत तथा भिडियोहरू मार्फत प्रस्तुत गर्ने गरेका छन्। जात प्रणालीकै कारण समाजमा हुने विभेदको शिकार हुनु परेको भन्दै कतिपय ठाउँमा उनले गुनासो गर्ने गरेका छन्। खास गरी उनका गीत र भिडियोको कथावस्तुले सामाजिक, राजनैतिक र सांस्कृतिक बहस निम्त्याउँदै आएको छ। कतिपयले उनलाई जनयुद्धको अपमान गरेको वा सस्तो लोकप्रियताका लागि संवेदनशील विषय छोएको समेत आरोप लगाएका छन्। यस्तो आरोप र आलोचनाकै कारण कतिपय अवस्थामा अरू मानिसहरूको अगाडि उभिन आफूलाई असहज महसुस हुनेको पीडा सपुत आफैले व्यक्त गर्ने गरेका छन्। विवाद र आलोचनाकै बीच उनको चलचित्र बसन्त सिनेमा हलहरूमा शुक्रबारदेखि प्रदर्शनमा आएको छ। यो चलचित्रमा पनि नेपाली समाजमा रहेको जात प्रथाका कारण उत्पन्न समस्यालाई देखाएको छ। छुवाछुतका कारण प्रेममा हुने अवरोध, त्यसले पार्ने प्रभाव र परिणाम चलचित्रको कथावस्तुमा समेटिएको छ। छुवाछुत अन्त्यको लागि सशस्त्र द्वन्द्वमा हिँड्नु परेको बाध्यतात्मक अवस्थालाई पनि चलचित्रमा समेटेको छ। यद्यपि उनको पहिलो निर्देशन रहेको चलचित्र बसन्तले मिश्रित प्रतिक्रिया पाइरहेको छ। कतिपयले यसको सामाजिक कथा प्रस्तुतिको प्रशंसा गरेका छन् भने कतिपयले पुरानै विवाद जोडेर नकारात्मक टिप्पणी पनि गरिरहेका छन्, जसले गर्दा बसन्तले नेपाली सिनेमा उद्योगमा बलियो छाप छाड्दै ब्लकबस्टर व्यापार गर्न सफल हुन्छ वा औसत रहन्छ त्यो हेर्न भने अझै केही दिन कुर्नै पर्ने देखिन्छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।